कहिले पनि व्यक्तिवादी होइन, व्यक्ति विरुद्ध लागिरहेछन्। यसको लागि बहिनीलाई सलाम छ, आशिका तमाङ बहिनीलाई। मलाई यो भिडियो बनाउन आउँदैन, पछाडि तपाईँको फोटोहरू हालेर होइन। ल thank you so much, म चाहिँ ड्युटी जान लागेको।
भनेर आएको मान्छे हो म। त्यस्तो त्यसले कसैले के गर्छु, मार्छु, काट्छु भनेर भन्छ भने मलाई त्यस्तोमा केही छैन, मलाई त्यस्तो डर केही पनि छैन। यहाँ भित्र पनि अब जहाँ गए पनि कसैले पनि राम्रो व्यवहार चाहिँ गर्नुहुन्न मलाई, त्यो चाहिँ मलाई थाहा छ। Because of my बोली, मेरो बोली एकदम तितो छ होइन। अब सत्य बोल्ने मान्छे तितै
वा, अहिले आशिका तमाङ बहिनी नेपाल गएपछि पानीको लुटतन्त्र, एयरपोर्टको पार्किङको लुटतन्त्र, फोहोर व्यवस्थापनदेखि लिएर बाटोघाटोदेखि लिएर झुलुङ्गे पुल को लुटतन्त्रदेखि लिएर हरेक होइन, पानी, पुल, पार्किङको होइन, फोहोर व्यवस्थापनको लागि यति राम्रो काम गरिरहेका छन् कि साँच्चै नै मलाई त गण्डकी छड्केको अपिल त्रिपाठी भाइ जस्तै लाग्न लागिसक्यो काम उही पारामा है। मान्नुपर्छ बहिनीलाई, निडर साहसी बहिनी। ल ल, यी बहिनी कहिले पनि व्यक्ति विरुद्ध जाँदैन, जहिले पनि व्यक्ति विरुद्ध जान्छ। उहाँ बहिनीको फेरि आफ्नै ताल छ होइन, उहाँ एकदम कसैलाई लाइक कमेन्ट पनि गर्दैन है, आफ्नै काम खुरुखुरु गरिरहेछन्। यो काम चाहिँ निरन्तर दिनु होला है बहिनी। Thank you so much है, एकदमै सलोट छ। ल आशिका तमाङ बहिनी कडा छ बहिनी, साहसी छ, निडर छ, कहिले पनि व्यक्तिवादी होइन, व्यक्ति विरुद्ध लागिरहेछन्। यसको लागि बहिनीलाई सलाम छ, आशिका तमाङ बहिनीलाई। मलाई यो भिडियो बनाउन आउँदैन, पछाडि तपाईँको फोटोहरू हालेर होइन। ल thank you so much, म चाहिँ ड्युटी जान लागेको।
मान्छे हो र म भनेको। म अब त्यत्रो जर्मन देश जस्तो होइन सुख सहिल छोडेर यो धुलोमा के गर्छु भनेर आएको मान्छे हो म। त्यस्तो त्यसले कसैले के गर्छु, मार्छु, काट्छु भनेर भन्छ भने मलाई त्यस्तोमा केही छैन, मलाई त्यस्तो डर केही पनि छैन। यहाँ भित्र पनि अब जहाँ गए पनि कसैले पनि राम्रो व्यवहार चाहिँ गर्नुहुन्न मलाई, त्यो चाहिँ मलाई थाहा छ। Because of my बोली, मेरो बोली एकदम तितो छ होइन। अब सत्य बोल्ने मान्छे तितै हुन्छ त कसैले ए हजुर ज्यू हजुर नमस्ते गरेर धेरै बोलियो भाइ। 8 वर्ष भयो समाजमा भिजेर काम गरेर हिँडेको। यसरी बोल्दाखेरि चाहिँ मान्छेलाई दबाउन खोज्ने, हेर्नु अलिकति आवाज चर्को भएपछि बल्ल कुरा सुन्ने, ए हो रहेछ भन्ने हुन्छ। अनि त्यही भएर चाहिँ मेरो आवाज चाहिँ म एकदमै बोल्न नसक्ने मान्छे हो, तर मलाई यस्तो खालको रूप, यस्तो चिच्याउने, यसरी होइन बोल्दैमा होइन झर्केको जस्तो स्वर आउने चाहिँ यही समाजले बनाएको हो क्या मलाई, अरू कसैले बनाएको होइन भाइ।
जस्तो कतिपय कमेन्टहरू पनि देखिन्छ होइन, यो सम्बन्धित निकायलाई गर्न दिनु नि, किन बाठी भएर अगाडि सरेको भन्ने खालका कमेन्टहरू पनि आउँछ नि।
हजुर, सम्बन्धित निकायले गरे भए म किन बोल्नु पर्थ्यो र? पर्थ्यो र अरू त अरूले हेरेर सक्छन् होला, अन्याय हेरेर बस्न सक्छ होला र भ्रष्टाचार गरेर हेरेको बस्न सक्छ होला, तर आशिका तामाङले सक्दैन त्यो हेरेर बस्नलाई भाइ। त्यही हो कुरा, म त भएको कुरा भनिहाल्ने हो। मेरो नजरमा सबैजना समान, तपाईँ पनि समान, अर्को होइन मजदुर पनि समान, प्रधानमन्त्री पनि समान, त्यो सब everything every one is equal for me होइन, कोही माथि छैन कोही तल छैन। त्यही भएर त यो भिआइपी पार्क हटाउनु पर्छ, पार्किङ त्यो सिस्टम हटाउनु पर्छ भनेर मैले कुरा राखेको माथि, अब उहाँहरूले मेरो कुरै सुन्नुहुन्न।
अब दिदीको हरेक निकायमा नजर गइरहेछ होइन, अब एयरपोर्टमा पनि हो।
हजुर हजुर, ल हेर्नु त उहाँ झोलुङ्गे पुलमा तरेको 20 रुपियाँ रे, ल हेर्नु पुल तरेको बाटो हिँडेको 20 रुपियाँ लिने, कहाँसम्मको भन्नु न।
कालीमाटीमा अब छिर्ने बित्तिकै 5
5 रुपियाँ उभिएर तरकारी लिएको। ल अस्ति त मलाई त झम्टिला जस्तो गरेर त्यहाँ उलिने भाइले त्यो त भुस तिर्ने भाइहरू 5-6 जना राख्न जरुरत छ जब एउटा पैसा उठाउनलाई त्यहाँ उनीहरूले पुलै लुट धन्ना उनीहरूले त पालेर राखेको छ त्यहाँ मान्छेहरू होइन।
त्यो त पुरै लुट।
त्यत्रो यत्रो बढी भएको मान्छे जानु गाउँमा काम गरेर खानु होइन, सक्छ नि काम गरेर खानु सक्दैन।